कुनै पनि बेला कहीँ पनि जाँदा मेरो साथमा चाहिँ परमेश्वरको आत्मा अथवा येशू ख्रीष्टको अनुग्रह छ भनेर बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। यस्तो प्रकारको एउटा नाटकिलो व्यक्ति मण्डली कोही छ भने नि स्पिरिचुअल लाइफमा अघि बढ्न सक्दैन। हुन्छ। अनि हाम्रो स्थानीय पास्टर बाबु अनि पास्टर आमा अनि एल्डर बाबु एल्डर आमा अनि हाम्रो आमा लिडर अनि हाम्रो जति पनि वर्सिप लिडर, युथ लिडर, बाल लिडर, हाम्रो हुनेवाला नयाँ नवनियुक्त डिकन, प्रभुमा आदरणीय सबै सक्रिय परिवारलाई विजय यीशुको नाममा जय मसीह। हालेलुया। त्रिएक परमेश्वरलाई महिमा, प्रशंसा हृदयको अन्तस्करणबाट अनि धन्यवाद हामी दिइसकेका छौँ। फेरि पनि हाम्रो जीवनको अन्तिम घडी, जीवन रहिन्जेल धन्यवादको क्रम अन्तिम हुने छैन, दिइरहनेछौँ है। जबसम्म पहिलो पृथ्वी, पहिलो आकाश, पहिलो घाम, जुन, तारा, नौ ग्रह, नक्षत्र, हरेक यो सृष्टिहरू रहन्छ तबसम्म हाम्रो जीवनहरू रहन्छ। यो पृथ्वीमा परमेश्वरले सुरुवात गर्नुभएको मण्डली रहन्छ तबसम्म परमप्रभु परमेश्वरलाई धन्यवाद दिने क्रम जारी नै रहन्छ। हालेलुया, रहिरहनेछ। हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ अनि हामी जान्छौँ, सबैलाई थाहा छ, क्याम्पिङ थाहा छ। क्याम्पिङ कहाँबाट सुरुवात भएको भनेर थाहा छ? क्याम्पिङ जाने सबैलाई यो एउटा प्रश्न छ, क्याम्पिङ कहाँबाट सुरुवात भएको? कुन राष्ट्रबाट सुरुवात भएको? कुन जातिबाट सुरुवात भएको? यो पछिबाट बाइबल विदहरूले अथवा सेकुलर अथवा कुनै पनि विज्ञान अथवा कुनै पनि साइन्टिस्टहरूले सुरुवात गरेको कुरा भिन्दै नै हो, तर मुख्य यथार्थ सत्य घटना चाहिँ बाइबलमा लेखिएको छ। बाइबलमा लेखिएको छ क्याम्पिङको कुरा चाहिँ, तर यहाँ क्याम्पिङ भनेको छैन, तर यहाँदेखि सुरुवात भएको छ। हरेक मानिसहरू सिपालु धेरै जान्ने भएर पुस्तकलाई पल्टाएर अथवा पुस्तक सिधा सोझो र सिधा पुस्तकलाई यताउता बङ्ग्याएर कोल्टे पारेर बोल्नु र इतिहास लेख्नु भनेको युट्युबमा लाउनु, गुगलमा लाउनुको भिन्दै कुरा हो। त्यो रियली कुरा बाइबलले बताउँछ। बाइबल सिद्ध छ, बाइबल सत्य हो अनि बाइबलले बताउँछ। मैले अस्ति पनि युवाहरूको बिचमा मैले क्याम्पिङको बारेमा बोलेको छु अलिकति। न्यायकर्ता 11मा, 11:1 हामीले हेऱ्यो भने, तर 11:29देखि 40सम्म टिपेर राख्नुहोस्। न्यायकर्ता 11:29देखि कतिसम्म रहेछ भने 11:29देखि 40सम्म रहेछ। यिप्ता भनेको यिप्ताको छोरी विवाह नगरेको, त्यो मैले भन्नुपर्छ। यो कुराहरू भनिन भने थाहा हुँदैन। प्रभुलाई महिमा होस्। हामी पनि बाउ आमा केस फुलेका नफुलेका, फुल्न आँटेका विवाहित व्यक्तिहरू पनि जान्छौँ क्याम्पिङ घुमफिर गर्न, तर वास्तविकमा अनमेरिड, एलोन, बेचलर, विवाह नगरेको मुसाफिर, हिन्दीमा मुसाफिर भन्छ है। क्याम्पिङ जानेको चाहिँ यिनीहरू मात्रै हो। जवानीहरू कति महिनाखेरि चाहिँ यो 2 महिनाको अवधि छ। यो चाहिँ कति भन्नुहोस् त, 2 महिनाको अवधि छ। 2 महिनाको अवधि तोकिएको छ यहाँ बाइबलमा। यो सीमा सिजन सालहरू चाहिँ 2 महिना चाहिँ घुम्नुपर्छ उनीहरू। यो चाहिँ इजरायलबाट तोकिएको हो। इजरायलबाट ख्रीष्ट येशू जन्मिनुभन्दा लाग्छ झन्डै 1000 वर्ष बेसी नै होला, म यहाँ हेरिहाल्छु है। 1000 वर्षमा अलिक बेसी रहेछ, मोटामोटी 1000 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिनुभन्दा पनि मोटामोटी 1000भन्दा अलिकति, 1000 वर्षभन्दा अलिकति अगाडिदेखि क्याम्पिङ सुरुवात भएको। अहिले येशू ख्रीष्ट जन्मिएको हिसाब सबैले गर्दै आउँदा, मैले मात्रै होइन, सबैले हिसाब गर्दै आउँदा 2023 वर्ष भएको छ। मोटामोटी 1000 राखिदिउँ, 1000मा अलिक बेसी भएको छ र पनि त्यतिमा राखिदिउँ ल। यहाँ जोड्नु समय छैन, समय लाग्छ। 2000 र 1000 कति भयो भने त 3000। ल 23 पनि छोडिदिउँ, अहिले 3000 वर्ष भयो यो क्याम्पिङको सुरुवात बाइबलमा लेखिएको। त्यहाँभन्दा अलिकति लेख अगाडिबाट पनि थियो, तर लेखिनु कर्तव्य, कर लाग्यो, बाध्यता पर्यो लेखिनु चाहिँ। यिप्ताको छोरी बाइबलमा छ, परमेश्वरको दास, परमेश्वरकोले नियुक्त गर्नुभएको अगुवा, चुनेको इजरायलीको निम्ति गोठाला, शत्रुको निम्ति शत्रुको हातबाट बचाउनका लागि नियुक्त गरिएको यिप्ताको छोरीबाट सुरुवात भएको यो कामहरू हुन् है। छोरी अनि उनीहरू चाहिँ 2 महिनासम्म साथीहरूसँग घुम्नु गएको छ, डुल्नु गएको छ, आएको छ। अनि उसलाई बाउले बलिदान गरेको छ। यो कुरो अप्ठ्यारो पनि लाग्छ है, अप्ठ्यारो लाग्छ। यो कुरो सुन्दाखेरि होइन पो क्या हो, यो त गलत पो छ क्या हो भन्ने कुरो होइन। हामीहरूलाई परिपक्वतामा ल्याउन, स्वर्गसम्म पुर्याउन परमेश्वरले धेरै प्रकारको भूमिका खेल्नु भएको छ बाइबलमा। हालेलुया। त्यस कारणले हामी क्याम्पिङ जान्छौँ, तर अहिले फिलहालमा जस्तै 1700, 1750, 1850देखि एडी, बिसी, बिफोर क्राइस्ट, बिसीबाट सुरुवात भएको, तर अहिले एडी डोमिनी जस्तैबाट 1700 1800बाट चाहिँ क्याम्पिङको कसै कसैले निकाल्नु भयो क्या, यो चलनहरू भयो, यहाँ यहाँबाट आयो। अनि अलिकति बाइबलविदहरू भयो, अलिकति आउट नलेजको व्यक्तिहरू आएर चाहिँ देखा पर्यो। अनि त्यहाँदेखि यसलाई चाहिँ उनीहरूले कतिले निकाल्यो अनि खोज्यो, अनि उनीहरूले एउटा वर्षमा एकचोटि चाहिँ यो गर्नुपर्छ हौ भनेर चाहिँ पारित गर्नुभयो, लिखितमा पनि राखेको छ अफिसियल रूपमा। तर वास्तविक रियली कुरा यो हो, बाइबलमा लेखिएको छ। रियली कुरा चाहिँ बाइबलमा लेखिएको छ। क्याम्पिङ भनेको चाहिँ नराम्रो होइन। हालेलुया। तर क्याम्पिङ जाँदा चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। मैले देखेको छु, मैले बुझेको छु, क्याम्पिङ जानेहरूको हालत मैले देखेको छु। तर मलाई राम्ररी थाहा छ, एक दिन एउटा व्यक्तिको लास चिन्नु निकै गाह्रो पर्यो। सुन्नुहोस् है, एउटा व्यक्तिको लास निकै चिन्नु गाह्रो पर्यो। फिलहालकै कुरा हो यो, म विवाह गर्नुभन्दा अलिक अगाडि कुरा हो। गाह्रो पर्यो। चर्चमा चाहिँ त्यो व्यक्ति साह्रै राम्रो, चर्चमा चाहिँ भलात्मी भन्छ यसलाई होइन, भलात्मी भन्छ यसलाई, राम्रो शब्द नेपालीमा होइन। अनि सोबानी, इमान्दार र भनेको मान्ने, गुन्ने, सबै सहयोग गर्ने, चर्चमा चाहिँ सही कुरा गर्ने। तर उसको बानी के रहेछ भने पास्टरलाई, अगुवालाई, लिडरलाई चाहिएको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अलिकति चर्च लाग्नुभन्दा अलिक अगाडि आएर गिटार पक्रेर उसले संसारको राज्यमा कस्तो जिन्दगी बिताएको छ ऊ आफैलाई थाहा छ। तर उसले गिटार टिपेर परमेश्वरको राज्यमा, परमेश्वरको राज्य नै, परमेश्वरको राज्यमा, परमेश्वरको राज्य नै हाम्रो बिचमा, हाम्रो बिचमा। पास्टर, अगुवा, लिडर, कमिटी मक्खै चाहिएको त्यस्तै हो जवान।
तर उसले संसारको बिचमा चाहिँ कस्तो जिन्दगी जिउँदैछ थाहा छ? युथहरूले गीत चाहिँ चाहिएको पास्टरलाई परमेश्वरको विचारमा हा हा गऱ्यो भने मकै भइहाल्छ, मेरो जवान ठिकै छ, मेरो जवान राम्रै छ भनेर बाहिरको जिन्दगी त मतलब भएन, खुसी गर्दैन। यदि चर्चमा पनि मैले लापरवाही गरेको छु भने चाहिँ मलाई पक्का पनि मध्यनजर राख्छ होला लिडरले भनेर यो शैतानले भूमिगत रूपमा युवाहरूमा चलाउँछ, युवा भाइ बहिनीहरू चलाउँछ, बाबुहरू पनि चलाउँछ। कहिलेकाहीँ घुम्नु गएको चर्चको राम्रो भयो व्यक्ति बाहिर गएर थाहा छ के भएछ? बाहिर शिवजीको चुल्ठोमा कसलाई लुकाएको अरे? गोमालाई। गोमालाई लुकाएको छ यहाँ, यसो गरेर यहाँ बाँधेछ। को हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको राज्य नै हाम्रो बिचमा गर्ने व्यक्तिले ठ्याक्कै चुल्ठो बाँधेछ। अनि यहाँ बाँधेछ, अनि रिबनले यसो फिजाएछ। कसले? परमेश्वरको राज्य नै भन्नेले, अगुवाहरूलाई खुसी पार्नेले। अनि त्यहाँदेखि कुण्डल लगाएछ, त्यो लामो कुण्डल, सुन्नुहोस् है, कुण्डल लगाएछ। त्यो के भन्छ, विन्डो नै विन्डो भएको कपडा क्या, एयर कन्डिसन, हावा पस्ने, दुलै दुलो भएको, हावा पस्ने, हावा पस्ने। शैतान चाहिँ त्यो हावा भएर पस्छ नि त भित्र, हुरुरुरुरुरु भित्र। चेट्टेको कपडा लगाएछ, कुण्डल लगाएछ, गोमाला लुकाउने चुल्टी बाँधेछ, कुकुर बाँध्ने साङ्ली यहाँबाट यहाँ लगाएछ। सेम निगाललाई चाहिँ त्यही नै हो, बुद्धिस्ट व्यक्तिहरूले लाउने मालाको घन्टी, त त्यो माला अर्कै खालको माला चाहिँ यहाँ लगाएछ। अनि गीत चाहिँ कसरी छ? इटलीको बजारैमा माया ऱ्याक नगर, माया ऱ्याक नगर, ल गीत त बाहिर। वेदीमा चाहिँ पास्टरको अगाडि, पास्टरनीको अगाडि, कमिटी बोर्डको अगाडि, मण्डलीको अगाडि चाहिँ के हो? परमेश्वरको राज्य नै, राज्यमा परमेश्वरको राज्य नै हाम्रो बिचमा। तर बाहिर क्याम्पिङ घुम फिर डुल्नु जाँदाखेरि चाहिँ के रहेछ? इटलीको बजारैमा माया ऱ्याक नगर, माया ऱ्याक नगर। वाउ, अफ्रिकाको जङ्गलमा नि दुई प्रकारको साप पाउँछ। अफ्रिकाको जङ्गलमा त्यो भएको दुईपट्टि मुख भएको सर्प पाउँछ। के भन्छ? दुईपट्टि मुख भएको सर्प पाउँछ अफ्रिकाको जङ्गलमा। यता पनि टाउको हुन्छ, उता पनि टाउको हुन्छ। यताकोलाई भन्छ यता जाउँ, यताकोलाई यता जाउँ। त्यो सर्प कहीँ पनि बढ्न सक्दैन, तान हुन्छ त्यहीँ, उसको सबै जिन्दगी त्यहीँ बित्छ। अब यस्तो प्रकारको एउटा नाटकिलो व्यक्ति मण्डली कोही छ भने नि स्पिरिचुअल लाइफमा अघि बढ्न सक्दैन। हाम्रो रूप चाहिँ यहाँ जे छ मण्डलीभित्र नि, बाहिर पनि के होस् त्यही होस्। मण्डलीभित्र जस्तो रूप छ नि बाहिर पनि नि त्यही होस्। भजन सङ्ग्रह 139को 6, 7, 8, 9, 10 मा हेऱ्यो भने पर्वतको टुप्पोमा त जास्, परमप्रभु ती हुनुहुन्छ। समुद्रभित्र लुकौँ, परमप्रभु ती हुनुहुन्छ। त पारिपट्टि जाउँ, परमप्रभु ती हुनुहुन्छ। अब परमप्रभुले मलाई हेर्नु भएको छ। जकरिया 4:10 परमप्रभुको 7 आँखा 7 बत्ती पृथ्वीलाई यता उता हेर्नुहुन्छ।
यता उता हेर्नुहुन्छ। हिब्रू 4:13 पद अनुसार परमप्रभुको दृष्टिमा परमेश्वरले सृष्टि गर्नुभएको कुरा कुनै लेख्दैन। कन्फ्युज नहुने। दृष्टि सृष्टि के हो भन्नुहोस् त? दृष्टि भनेको के हो? हेर्ने कुराहरू हो। सृष्टि भनेको उहाँले गर्नुभएको सृष्टिहरू हो, रचना गर्नुभएको हो। र उहाँको दृष्टि, परमेश्वरको दृष्टि चाहिँ हामीले गरिएको सृष्टिमाथि एनी टाइम उहाँले हेरिरहनुहुन्छ। सपोज आफ्नो आफ्नो देशको सेटेलाइट छ, छैन? के छ भन्नुहोस् त? आफ्नो आफ्नो देशको सेटेलाइट छ, आफ्नो आफ्नो क्षमता अनुसारले बनाएर राखेको छ माथि। त्यो सेटेलाइटले आफ्नो राज्यलाई मात्रै काम गर्छ। के गर्छ भन्नु त? आफ्नो राज्यलाई मात्रै, आफ्नो सिमानाभरि, आफ्नो राज्यभित्र मात्रै त्यो सेटेलाइटले काम गर्ने हो। आफ्नो राज्यको पैसा तिरेर राखेको सेटेलाइटले आफ्नै राज्यभित्र मात्रै गर्ने, तर अर्को राज्यभित्र गर्छ त भन्नुहोस् त? गर्दैन। आफ्नो यो परमेश्वरको राज्य हो। गीत त सही गायो, परमेश्वरको राज्यमा, परमेश्वरको राज्य नै हाम्रो बिचमा। परमेश्वरको राज्यमा हेर सेटेलाइट छ, परमेश्वरको आत्मिक आँखा हुनुहुन्छ। हालेलुया। हामीहरू क्याम्पिङ जान सक्छौँ, हामीहरू घुमफिर डुल्नु जान सक्छौँ, तर अब त्यो सबै मेरो विषय होइन। तर मलाई यो तपाईँको बिचमा अलिकति मलाई भन्न मन लाग्यो। तपाईँलाई मैले यो मात्रै भनेको हुँ। हजुरहरूले तपाईँहरू क्याम्पिङदेखि अरू बेला पनि, कुनै पनि बेला कहीँ पनि जाँदा मेरो साथमा चाहिँ परमेश्वरको आत्मा अथवा येशू ख्रीष्टको अनुग्रह छ भनेर बिलिभ गर्नुहोस्, विश्वास गर्नुहोस्। र त्यस्तो प्रकारले हामी जहाँ जान्छौँ नि हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हालेलुया। यसै कारणले हामी चाहिँ क्याम्पिङ हौँ, चाहिँ हामी हाट बजार हौँ, चाहिँ मल हौँ, चाहिँ हामी अतिथि कसैको घरमा जाउँ अथवा कहीँ पनि जाउँ, तर हामीभित्र परमेश्वरको आत्मा छ निश्चय भएर हामी एकदमैसँगले परमेश्वरलाई आदर गरौँ, रेस्पेक्ट गरौँ। हालेलुया। हावा छैन भने मान्छे बाँच्दैन, एकछिन पनि बाँच्दैन। अक्सिजन चाहिन्छ, हावा बिना हुँदैन। हामीले र कोठामा हावा बन्द नगरी, हावा भित्र पस्न नदिकन बन्द गरेर राख्नुहोस् त, हामी उकुसमुस भएर त हामी डेड हुन सक्छौँ, मर्न सक्छौँ। हामी जहीँ पनि हाम्रो परमेश्वरलाई हामीले पछाडि राख्यौँ भने हाम्रो स्पेसल मृत्यु, स्पेसल हामी सेलाएर जान्छौँ, मृत्यु जस्तै नै हो त्यो एउटा है। यस कारणले हामी जहीँ जान्छौँ परमेश्वर हाम्रो अगाडि हुनुहुन्छ, परमेश्वर हाम्रो अगाडि हो। किनभने यहोशूलाई के भन्नुभयो? 1:1 देखि अन्त्यसम्म, तँ जहाँ जान्छस् म तेरो साथमा छु, नडरा निराश नहौ, म तेरो साथमा छु है। यशैया 41:10मा पनि भन्नुहुन्छ, नडरा, म तेरो परमेश्वर हुँ, निराश नहौ, म तेरो साथमा छु, बलियो हो अनि साहस गर, यहोशूलाई पनि भन्नुहुन्छ। यसै कारणले हामी जहाँ जान्छौँ, यो क्याम्पिङको समय हो, परमेश्वरको मण्डली, हामी हजुरलाई जानकारी सहित है, जानकारी ल आज मलाई आकाशमा पक्रेर फर्केर थुक्यो भने थुक कहाँ आउँछ भन्नुहोस् त? मेरो मुखमा आउँछ। अनि यो चाहिँ शिक्षा त मलाई पनि हो, हजुरलाई मात्रै होइन। तपाईँहरूले यो शिक्षा सबैलाई जसलाई भेट्नुहुन्छ सल्लाह दिनुहोस्, सल्लाह दिनुहोस्। किनभने वचनले भन्छ प्रेरित 1:8मा, जेरुसलेम, यहुदिया, पृथ्वीको सामरिया र पृथ्वीको पल्लोपट्टि हाम्रो सन्देश चाहिँ लाने जाति हौँ, बोकेर हिँड्ने जाति हौँ। हालेलुया।